नमस्कार। हामी क्लास 10 को युनिट 15 अन्तर्गत रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन पार्ट सुरु गर्दैछौँ। के कस्तो लाग्छ भर्सक सिक्ने प्रयास गरौँ। यो क्लास 9 र 10 मा पनि हामी पढिसकेका छौँ, त्यस कारणले पनि हामीलाई यो पार्ट अलिकति सजिलो लाग्न सक्छ। ढिला नगरौँ साथीहरू, भाइहरू, बहिनीहरू, अगाडि बढौँ। पहिला रासायनिक प्रतिक्रिया भनेको के हो भन्ने कुरामा जाउँ। रासायनिक प्रतिक्रिया भनेको रासायनिक परिवर्तनको क्रममा अणुहरूबीच सङ्गठन हुन सक्छ, विघटन हुन सक्छ, त्यस्तै गरी अणुहरूबीच साटफेर हुन सक्छ। त्यो प्रक्रियालाई नै रासायनिक प्रतिक्रिया भनिन्छ। सङ्गठन, विघटन र साटफेरको अर्थ त हजुरहरूलाई थाहा होला। सङ्गठनको अर्थ मिल्नु, दुई वा दुईभन्दा बढी अणुहरूबीच मिल्नु, सङ्गठन हुनु। विघटनको अर्थ एउटा अणु टुक्रिएर दुई वा दुईभन्दा बढी अणुहरू बन्नु। साटफेर भन्नाले एउटाको अणु चाहिँ अर्कोले लिनु र साटफेर गर्नु भन्ने, एक्सचेन्ज अफ मोलिक्युल्स भन्ने बुझिन्छ। एक एकवटा सङ्गठन, विघटन र साटफेरको इक्जाम्पल हेरौँ। सोडियम र क्लोरिन रासायनिक प्रतिक्रिया भएर यहाँ सोडियम क्लोराइड बनेको छ। दुईवटा अणुहरूबीच सङ्गठन भएर एउटा अणु बनेको छ, यसलाई सङ्गठन भनिन्छ। विघटनको अर्थ बुझौँ हामी। क्याल्सियम कार्बोनेटको एउटा अणु छ, क्याल्सियम कार्बोनेटको एउटा अणु विघटन भएर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनेको छ। यो चाहिँ विघटन हो। हामी अब साटफेरमा जाउँ। कस्तोलाई चाहिँ साटफेर भन्छ त? यहाँ दुईवटा अणुहरू सोडियम क्लोराइड र सिल्भर नाइट्रेट छ। यिनीहरू प्रतिक्रिया भएर, भाइ बहिनीहरू यहाँ थोरै जान्नुपर्ने कुरा छ। यसमा यो सोडियम क्लोराइडमा भएको यो सोडियमले सिल्भर नाइट्रेटमा भएको यो एजीलाई डिस्प्लेस गरेर नाइट्रेटसँग प्रतिक्रिया गरेको छ। यहाँ सोडियम नाइट्रेट भयो भने यो अगाडिकोले यो धनात्मक रेडिकल भन्छ, यसलाई ऋणात्मक रेडिकल भन्छ, यसलाई धनात्मक रेडिकल भन्छ, यसलाई ऋणात्मक रेडिकल भन्छ। भाइ बहिनीहरू के कुरा ख्याल गर्नु भने प्लसले जहिलेसुकै माइनससँग र माइनसले जहिलेसुकै प्लससँग रियाक्सन गर्छ भन्ने कुरा बुझ्नु होला। अगाडिकोले पछाडि र यो अगाडिकोले यो पछाडिकोसँग प्रतिक्रिया गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यहाँ सोडियमले नाइट्रेटसँग प्रतिक्रिया गरेर सोडियम नाइट्रेट बन्यो, अनि यसमा भएको सिल्भरले क्लोरिनसँग प्रतिक्रिया गरेर सिल्भर क्लोराइड बन्यो। यसलाई चाहिँ हामी साटफेर भन्छौँ। यो टपिक फेरि पनि आउँछ, त्यसमा अझ क्लियर गरौँ। हामी अगाडि जाउँ। रासायनिक प्रतिक्रियाको प्रकारमा हामी जाउँ। केही प्रकारहरू त यहीँ आइसकेको छ। सङ्गठन हुन्छ, विघटन हुन्छ, साटफेर हुन्छ, यिनै कुराहरूमा केही एक दुईवटा पोइन्टहरू थपिएको छ। अगाडि बढौँ। एउटा छ संयोजन अथवा सङ्गठन प्रतिक्रिया। यो दुइटै एउटै हो भाइ बहिनीहरू, नझुक्किनु होला। संयोजन र सङ्गठन एउटै हो। संयोजन भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी अणुहरूबीच प्रतिक्रिया भई एउटा अणु बन्नुलाई संयोजन प्रतिक्रिया भनिन्छ। अघि नै हामीले यहाँ पनि हेरिसक्यौँ, यी सोडियम र क्लोरिन दुईवटा अणुहरूबीच प्रतिक्रिया भई एउटा अणु सोडियम क्लोराइड बनेको छ। यसलाई चाहिँ संयोजन अथवा सङ्गठन प्रतिक्रिया भनिन्छ। यसका अरू इक्जाम्पलहरूमा छलफल गरौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, हाइड्रोजन र अक्सिजन दुईवटा अणुहरूबीच प्रतिक्रिया भएर एउटा अणु पानी बनेको छ, H2O बनेको छ। अर्को इक्जाम्पलमा जाउँ। म्याग्नेसियम र क्लोरिन प्रतिक्रिया भएर म्याग्नेसियम क्लोराइड एउटा अणु बनेको छ। यहाँ म्याग्नेसियम एउटा अणु हो, क्लोरिन अर्को अणु हो, दुईवटा अणुबीच प्रतिक्रिया भएर म्याग्नेसियम क्लोराइड बनेको छ। त्यस्तै गरी अर्को इक्जाम्पल पनि हामी हेरौँ। क्याल्सियम र अक्सिजन दुईवटा अणुबीच प्रतिक्रिया भएर क्याल्सियम अक्साइड एउटा अणु बनेको छ। यो चाहिँ संयोजन प्रतिक्रिया हो। भाइ बहिनीहरू, अब यसमा कम्तीमा पनि दुई दुईवटा इक्जाम्पल चाहिँ तपाईँहरूले थप्नु होला। अब हामी अर्को प्रकारमा जाउँ। विघटन वा विच्छेदन प्रतिक्रिया। यसको पनि हामीले सुरुमा डेफिनेसनमा थोरै छलफल त गरिसकेका छौँ, तैपनि यसमा अझ प्रश्न पार्ने काम गरौँ। एउटा अणु विभाजन भई दुई वा दुईभन्दा बढी अणु बन्ने प्रतिक्रियालाई विघटन प्रतिक्रिया भनिन्छ। यो भाइस भर्सा हो। विघटन र संयोजन चाहिँ ठ्याक्कै भाइस भर्सा हो, ठ्याक्कै उल्टो हुन्छ। दुईवटाबाट एउटा बन्छ भने सङ्गठन भयो, एउटाबाट दुई वा दुईभन्दा बढी बन्छ भने त्यो चाहिँ विघटन हो। इक्जाम्पलमा जाउँ।
यसमा पोटासियम क्लोराइड रासायनिक प्रतिक्रिया भएर पोटासियम क्लोराइड र अक्सिजन बनेको छ। पोटासियम क्लोराइड भनेको एउटा अणु हो, पोटासियम क्लोराइड र अक्सिजन दुईवटा अणु बनेको छ। त्यसै कारणले पनि यो विघटन हो, विच्छेदन हो, ब्रेकडाउन भन्छ, डिकम्पोज पनि भन्छ। अर्को इक्जाम्पलमा जाउँ। क्याल्सियम कार्बोनेट एउटा अणु विभाजन भएर यहाँ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनेको छ। त्यस्तै गरी अर्को इक्जाम्पलमा जाउँ। कपर अक्साइड ब्रेकडाउन भएर कपर र अक्सिजनमा चेन्ज भएको छ। एउटा अणु कपर अक्साइड हो, यो ब्रेकडाउन भएर दुईवटा अणु बनेको छ यहाँ, कपर र अक्सिजन। यसमा हामी अर्को इक्जाम्पल पनि थप्न सक्छौँ। सरी, ल हेर्नुहोस् त भाइ बहिनीहरू, AgNO3 एउटा अणु हो, यो अणु टुक्रिएर दुई वा दुईभन्दा बढी बन्नु पर्यो। अब यसमा के बन्छ भने एउटा सिल्भर बन्छ Ag plus अर्को नाइट्रस अक्साइड NO2 बन्छ भने अर्को अक्सिजन बन्छ। ल हेर्नुहोस् त, यहाँ एउटा मात्रै थियो AgNO3 एउटा थियो, यहाँ कतिवटा अणु बन्यो? 1 2 3, दुई वा सोभन्दा बढी हुनु पर्यो। यसलाई चाहिँ विघटन वा विच्छेदन प्रतिक्रिया भनिन्छ। हामी अर्को प्रकारमा जाउँ। यहाँ अर्को पनि इक्जाम्पल छ, H2O2 hydrogen peroxide breakdown भएर H2O plus O2 बनेको छ। अब हामी विस्थापन प्रतिक्रियामा जाउँ। विस्थापन प्रतिक्रिया भनेको के हो भने मिलिरहेको दुईवटा एउटा अणुमा मिलिरहेको छ भने त्यसमा भएको एउटा अणुलाई अर्को अणुले विस्थापन गरेर हटाएर त्यसको ठाउँमा एउटा अणु गएर बस्छ, अथवा प्रतिक्रियारत पदार्थमा एउटा अणुले अर्को अणुलाई विस्थापित गरी नयाँ पदार्थ बनाउने प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ। हामी इक्जाम्पलबाट अलिक प्रश्न हुन्छौँ। इक्जाम्पलमा जाउँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ थोरै बुझौँ। ल यसमा जस्ताको टुक्राले अम्लसँग प्रतिक्रिया गरेर जिङ्क क्लोराइड र हाइड्रोजन बनाउने क्रममा यो जिङ्कले HCl मा भएको यो हाइड्रोजनलाई डिस्प्लेस गरेर हटाएर जिङ्क र क्लोरिन प्रतिक्रिया भएको छ। यहाँ जिङ्क क्लोराइड बन्यो अनि यसमा भएको हाइड्रोक्लोरिक अम्लबाट हाइड्रोजनलाई के गर्यो? डिस्प्लेस गर्यो। डिस्प्लेस भनेको विस्थापन गर्यो र नयाँ पदार्थ बन्यो। यहाँ परिभाषा र हामी इक्जाम्पलबाट अझ क्लियर हुन्छौँ। अर्को इक्जाम्पलमा जाउँ, बुझ्ने प्रयास गर्नुहोला भाइ बहिनीहरू। यहाँ Fe iron plus silver chloride reaction भएर आइरन क्लोराइड प्लस सिल्भर बनेको छ। यसमा पनि यो आइरनले सिल्भर क्लोराइडमा भएको एजीलाई यहाँ डिस्प्लेस गरेको छ। हेर्नुहोस् है, एफईले एजीलाई डिस्प्लेस गरेर एजीको ठाउँमा एफई गएर बस्यो। हेर्नुहोस् त, FeCl2 iron chloride plus एजीलाई चाहिँ डिस्प्लेस भयो। त्यस्तै गरी हामी अर्को इक्जाम्पल पनि हेरौँ। दुईवटा इक्जाम्पल लेखेको छ भाइ बहिनीहरू, दुईवटा अझ थप तपाईँहरूले गर्न सक्नुहुन्छ। विस्थापन प्रतिक्रिया दुई प्रकारको हुन्छ है। एउटा चाहिँ एकल विस्थापन, हामीले अहिले यहाँ लेखेका जति सबै एकल विस्थापनको इक्जाम्पलहरू छ। दोहोरो विस्थापन पनि हुन्छ। ल एकल विस्थापन भनेको के हो त? अब विस्थापन त गर्ने हो, कतिवटा कसरी गर्ने हो भन्ने कुरा हेरौँ। प्रतिक्रियारत पदार्थमा एउटै मात्र अणु, ल माथिको इक्जाम्पलमा हेर्नुहोस् त, यो एफईले एउटै मात्र एजीलाई मात्र डिस्प्लेस गरेको छ, यो चाहिँ एकल विस्थापन हो। इक्जाम्पल हेरौँ, हामी माथि पनि यसको इक्जाम्पल त दिइसकेका छौँ। जिङ्क प्लस H2SO4, यसमा भाइ बहिनीहरू अघि पनि मैले तपाईँलाई भनिसकेँ, यसमा भएको यो जिङ्कले यो सल्फ्युरिक एसिडमा भएको हाइड्रोजनलाई डिस्प्लेस गरेको छ। हेर्नुहोस् त, यहाँ हाइड्रोजन के भयो? डिस्प्लेस भयो, यहाँबाट स्थानान्तरण भयो, विस्थापित भयो, अर्को ठाउँमा गएर बस्यो। हाइड्रोजनको ठाउँमा को आयो, के आयो त भन्दाखेरि जिङ्क आयो। ल हेर्नुहोस् त, अरू केही छैन, एउटा मात्रै डिस्प्लेस भएको छ, यहाँ हाइड्रोजन मात्रै डिस्प्लेस भएको छ है। अब हामी दोहोरो विस्थापनमा जाउँ। यस्तै अरू इक्जाम्पल हुनसक्छ। एल्युमिनियमले वाटरसँग रियाक्सन गरेर एल्युमिनियम अक्साइड, यसमा पनि हाइड्रोजन डिस्प्लेस भएको देख्नुहुन्छ। अब दोहोरो विस्थापनमा जाउँ।
दोहोरो विस्थापन भनेको फेरि दुईवटा अणुहरू, ल हेर्नुहोस् त, प्रतिक्रियारत पदार्थमा भएका दुवै अणुहरू बीच साटासाट गर्ने, एउटाको अणु अर्कोले लिने, अर्कोको अणु एउटाले लिने, त्यसलाई चाहिँ दोहोरो विस्थापन भनिन्छ। एक्जाम्पल हेरौँ त, यहाँ एक्जाम्पलबाट अझ क्लियर हुन्छौँ भाइ बहिनीहरू, यहाँ बुझ्ने कोसिस गर्नु होला, केमिस्ट्री सजिलो छ बुझेपछि। ल हेर्नुहोस् है, यो सिल्भर नाइट्रेट र सोडियम क्लोराइड रियाक्सन भएको देख्नुहुन्छ। यो सिल्भर नाइट्रेटमा भएको सिल्भरले यो सोडियम क्लोराइडमा भएको सोडियमलाई डिस्प्लेस गरेर, मैले अघि पनि भनेको छु, यो धनात्मक आयन हो, यो ऋणात्मक आयन हो अथवा रेडिकल हो, यो धनात्मक हो, पछाडिको चाहिँ ऋणात्मक हो। यो प्लसले जहिलेसुकै माइनससँग प्रतिक्रिया गर्छ भन्ने कुरा भाइ बहिनीहरू क्लियर हुनु पर्यो। यो सिल्भरले सोडियमलाई डिस्प्लेस गरेर क्लोरिनसँग प्रतिक्रिया गरेर सिल्भर क्लोराइड बन्यो भने यो सोडियमले सिल्भर नाइट्रेटमा भएको एजीलाई फेरि डिस्प्लेस गरेर नाइट्रेटसँग रियाक्सन गरेर सोडियम नाइट्रेट बन्यो। यहाँ एजीले एनएसिएलमा भएको एनएलाई डिस्प्लेस गर्यो भने एनएसिएलले एजिएनओ3मा भएको एजीलाई डिस्प्लेस गरेर एनएएनओ3 डिस्प्लेस भयो, सरी फर्मेसन भयो। यसमा दुईवटा अणुहरू साटफेर भएका छन्। भाइ बहिनीहरू अर्को इक्जाम्पलमा जाउँ। हेर्नुहोस् है, सोडियम नाइट्रेट, अब यो माथिको क्लियरिफिकेसनले नै पुग्यो होला भाइ बहिनीहरूलाई। Sodium nitrate plus magnesium chloride reaction भएर यो सोडियमले म्याग्नेसियमलाई डिस्प्लेस गर्यो, सोडियम क्लोराइड बन्यो। यो म्याग्नेसियमले फेरि सोडियमलाई डिस्प्लेस गर्यो, म्याग्नेसियम नाइट्रेट बन्यो है। यो अघि पनि भनिसकेँ। अझ अर्को पनि इक्जाम्पलमा जाउँ हामी। इक्जाम्पल दुईवटा मात्र लेखिएको छ भाइ बहिनीहरू, थप दुईवटा थप्ने काम तपाईँहरूको है। अब हामी अम्ल क्षार एसिड बेस रियाक्सनमा जाउँ। एसिड बेस रियाक्सन भनेको के हो? त्यही नामबाट नै प्रश्न छ, अम्ल र क्षार प्रतिक्रिया। अम्ल र क्षार प्रतिक्रिया भई लवण र पानी बन्ने प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। यसका इक्जाम्पलहरूमा जाउँ। हामीले पहिला त यसको लागि एसिड र बेस छुट्याउन सक्नुपर्छ। भाइ बहिनीहरू 8 क्लास 9 क्लासमा हामी पढिसकेका छौँ। यदि हाइड्रोजन प्लस आयन दिन्छ भने त्यो एसिड हो, पानीमा घुलाउँदाखेरि हाइड्रोजन प्लस आयन दिन्छ भने त्यो एसिड हो भने मेटलको अक्साइड अर हाइड्रोक्साइड चाहिँ, मेटलको अक्साइड अर हाइड्रोक्साइड चाहिँ OH अर O मेटलको है। मेटल भनेपछि हामीले समूह I, double I, triple आईमा पर्ने इलिमेन्टहरूलाई जनरली मेटल भनौँ। तपाईँलाई ट्रिपल आईबीको पनि जाँदाखेरि अलिक अप्ठ्यारो हुनसक्छ। फर इक्जाम्पल समूह आईमा पर्ने एउटा सोडियम, सोडियममा अक्साइड अथवा यही सोडियममा हाइड्रोक्साइड थपियो भने त्यो चाहिँ क्षार हुन्छ। अब अम्ल र क्षार सामान्य जानकारी भइसक्यो। अब हामी अम्ल क्षार प्रतिक्रियामा जाउँ है। ल अगाडि बढौँ भाइ बहिनीहरू एउटा इक्जाम्पलबाट। ल हेर्नुहोस् त, सोडियम क्लोराइड, सोडियम क्लोराइड भनेको एसिड हो। किन एसिड भयो भाइ बहिनीहरू? यसले चाहिँ पानीमा घुल्दाखेरि H plus ion दिन्छ, त्यसकारण यो एसिड भयो। अनि यो चाहिँ हामीले बेस भन्छौँ यसलाई, BASE base. यो बेस किन भयो भने यो मेटलको हाइड्रोक्साइड भएको कारण यो बेस हो। सोडियम भनेको मेटल हो, हाइड्रोक्साइड भएको हुनाले यो बेस भयो। अब एसिड र बेस रियाक्सन भएर के हुन्छ त भने लवण र पानी बन्छ। पानीको मोलिकुलर फर्मुला हामीलाई थाहा छ H2O। H2O कसरी बन्यो हेर्नुहोस् त, यहाँ अघि नै भनिसकेँ मैले, धनात्मक आयोनले ऋणात्मक आयोनसँग प्रतिक्रिया गर्छ, रेडिकलसँग प्रतिक्रिया गर्छ। अब भने यो धनात्मक रेडिकलले ऋणात्मक रेडिकलसँग अथवा आयोनसँग रियाक्सन गर्छ। यसमा सोडियमले क्लोरिनसँग प्रतिक्रिया गरेर सोडियम क्लोराइड, यो चाहिँ हाम्रो साल्ट हो भने यो हाइड्रोजन र हाइड्रोक्साइड रियाक्सन भएर यहाँ H2O बनेको छ। लवण र पानी, हेर्नुहोस् त, यो सोडियम क्लोराइड लवण भयो, H2O चाहिँ पानी हो। अर्को इक्जाम्पलमा जाउँ भाइ बहिनीहरू। एसिड र बेस चाहिँ यसको लागि हामीले चिन्नुपर्ने हुन्छ। यसलाई हामीले के अरे दोहोरो विस्थापन अन्तर्गत पनि राख्न सक्छौँ। तर दोहोरो विस्थापनमा भएका सबै प्रतिक्रियाहरू है, दोहोरो विस्थापनमा भएका सबै प्रतिक्रियाहरू अम्ल क्षार प्रतिक्रियामा पर्दैन, किनभने यो अम्ल र क्षारको प्रतिक्रिया नै होइन। तर हामीले एसिड बेस रियाक्सनको एक्जाम्पललाई यो दोहोरो विस्थापनमा चाहिँ राख्न सक्छौँ है। त्यो भएर दोहोरो विस्थापनमा हामीले एसिड बेसको रियाक्सन राख्न सक्छौँ, तर सरी अम्ल क्षार प्रतिक्रियामा भएको रियाक्सनलाई हामीले दोहोरो विस्थापनमा राख्न सक्छौँ, तर सबै दोहोरो विस्थापनमा राखिएका रियाक्सनहरू अम्ल क्षार प्रतिक्रिया भने हुँदैन। अर्को इक्जाम्पलमा जाउँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ पनि हजुरले एसिड बेस छुट्याउन सक्नुभयो होला। यो H2SO4 यो सल्फ्युरिक एसिड हो, किनभने यसले H plus ion दिन्छ। यो म्याग्नेसियम अक्साइड मैले अघि नै भनिसकेँ, मेटलको अक्साइड र हाइड्रोक्साइड चाहिँ बेस हुन्छ भन्ने कुरा। अब यसमा पनि सेम हो, यो प्लसले यता भएको माइनससँग रियाक्सन गर्छ, म्याग्नेसियम सल्फेट बन्छ। ल हेर्नुहोस्, म्याग्नेसियम सल्फेट यो चाहिँ साल्ट हो भने यसमा भएको यो हाइड्रोजनले अक्साइडसँग प्रतिक्रिया गरेर यहाँ हाइड्रोक्साइड बनाएको छ। यो पनि एसिड बेस रियाक्सन हो। एसिड र बेस चाहिँ छुट्याउन सक्नुपर्छ, मैले अघि नै पनि भनिसकेँ। अब अर्को इक्जाम्पलमा जाउँ। हेर्नुहोस् त, HNO3 plus Na2O है, यो नाइट्रिक एसिडले सोडियम अक्साइडसँग रियाक्सन गरेर यो सोडियमले अगाडिकोलाई मैले धनात्मक आयन भने पछाडिकोलाई ऋणात्मक आयन हुन्छ। रेडिकल र आयन उस्तै कुराहरू हुन्। सोडियमले नाइट्रेटसँग रियाक्सन गरेर सोडियम नाइट्रेट बन्यो भने यो हाइड्रोजनले अक्सिजनसँग रियाक्सन गरेर वाटर बन्यो। त्यसकारण पनि यो एसिड बेस रियाक्सन हो। हामी अगाडि बढौँ भाइ बहिनीहरू। अब यसबाट एउटा इम्पोर्टेन्ट क्वेसन हजुरहरूले भुल्न नहुने, अम्ल र क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया पनि भनिन्छ। Why acid base reaction is also called neutralization reaction. हजुरहरूलाई एउटा हाम्रो गाउँघरमा चलेको सानो कथावस्तु जोड्न चाहन्छु। हामी सबैलाई सिस्नोले पोलेको होला। सिस्नोले पोल्दाखेरि फर्मिक अम्ल हाम्रो शरीरमा प्रवेश गर्छ। त्यो फर्मिक अम्ललाई हामीले न्युट्रलाइज गर्नको लागि पातीले यसरी हामीले अझ बच्चा अवस्थामा सिस्नो मर पाती पाती चाहिँ पलाइ भन्ने एउटा कथनसहित हामीले सिस्नोले पोलेकोमा पाती दल्ने प्रचलन थियो। त्यो किन हो भने एसिडलाई चाहिँ बेसले, बेसलाई चाहिँ एसिडले चाहिँ न्युट्रलाइज गर्छ, कट अफ गरिदिन्छ तिनीहरूको प्रोपर्टिजलाई। त्यस कारणले पनि यसलाई एसिड बेस रियाक्सनलाई न्युट्रलाइजेसन रियाक्सन पनि भनिन्छ। ल यसको एन्सर हेरौँ भाइ बहिनीहरू। अम्ल र क्षार रासायनिक प्रतिक्रिया हुँदा अम्लले क्षारको गुण र क्षारले अम्लको गुण नष्ट गरी तटस्थ पदार्थ लवण र पानी बन्ने भएकाले, तटस्थ बन्ने भएकाले यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। यो तटस्थ पदार्थ बन्ने भएको हुनाले कसरी तटस्थ पदार्थ बन्छ भने अम्लले क्षारको गुण, क्षारले अम्लको गुण। अघि नै भनिसकेँ, हाम्रो उसमा सिस्नोले पोल्दाखेरि पाती डलिन्छ। सिस्नो भनेको अम्ल हो, पाती भनेको क्षार हो। त्यो सिस्नोले पोलेको असरलाई चाहिँ पातीले चाहिँ न्युट्रलाइज गरिदिन्छ। हेर्नुहोस् त, बारुलाले पनि टोकेको होला तपाईँलाई। बारुलाले टोक्दाखेरि हामीले ऊ लगाउने चलन छ, के अरे टमाटर अथवा एसिड लगाउने चलन छ, त्यसमा पनि त्यो एसिड बेस रियाक्सन अप्लाई हुन्छ। अब अघिल्लो वर्ष तापदायक र तापशोषक रासायनिक प्रतिक्रिया एसईको क्वेसनमा पनि आएको थियो। एक्जोथर्मिक र इन्डोथर्मिक, तापदायक भन्नाले एक्जोथर्मिक, तापशोषक भन्नाले इन्डोथर्मिक रियाक्सन बुझ्नु पर्यो भाइ बहिनीहरू। अब तापदायक र तापशोषक भनेको के हो त? एउटा घटना म तपाईँलाई स्मरण गराउन चाहन्छु। हामीले दाउरा बालेर खाना पकाइन्छ। दाउरा बाल्दाखेरि त्यो दाउरा चाहिँ आगो बन्दाखेरि त्यसले ताप शक्ति दिन्छ। ताप शक्ति दिन्छ भने त्यसलाई तापदायक भनिन्छ। भने अब त्यो दाउरा बालेर भात पाक्ने बेलामा चामलले चाहिँ ताप शोषण गर्छ, पानीले ताप शोषण गर्छ र त्यो भातको भोल्युम पनि बढ्छ। हामीले एक माना जति चामल राख्यो भने प्रेसर कुकरभरि बन्छ, त्यसले ताप शोषण गर्छ, पानीले ताप सोस्छ र त्यसको भोल्युम बढेको भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। खाना पकाउने बेलामा दाउरा चाहिँ आगोमा रूपान्तरण हुन्छ, तापमा रूपान्तरण हुन्छ, त्यो तापदायक हो भने भात पाक्ने प्रक्रिया जसले ताप सोसेर चाहिँ भात पाक्ने गर्दछ त्यो चाहिँ ताप शोषक रासायनिक प्रतिक्रिया हो। यसलाई हामी अझ क्लियरिफाई यहाँबाट गरौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, रासायनिक प्रतिक्रिया भई ताप शक्ति दिन्छ भने त्यसलाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ। इक्जाम्पलमा जाउँ, हेर्नुहोस् त, यो अघि नै मैले भनेको दाउरा बाल्ने प्रक्रिया हो। यो कार्बन चाहिँ सोर्स अफ कार्बन, दाउरा नै सोर्स अफ कार्बन हो भने यो हावामा बाल्दा, अक्सिजनसँग बाल्दाखेरि कार्बन डाइअक्साइड धुवाँ भएर आँखाबाट आँसु पनि निकाल्नु भयो होला तपाईँले खाना पकाउने बेलामा, त्यो कार्बन डाइअक्साइड हो भने त्यसबाट निस्कने जुन न्यानोपन हो त्यो चाहिँ हिट इनर्जी हो। यसमा के भयो त हेर्नुहोस् त, रासायनिक प्रतिक्रिया भई ताप शक्ति दिन्छ भने त्यसलाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ। यसमा कार्बन र अक्सिजन प्रतिक्रिया भएर कार्बन डाइअक्साइड बनेको छ भने ताप शक्ति के भयो दियो है, हिट इनर्जी दिन्छ। अब त्यस्तै गरी हामी ताप शोषक रासायनिक प्रतिक्रियामा जाउँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ताप शोषक रासायनिक प्रतिक्रिया, ताप सोच्नु पर्यो है। ल, रासायनिक प्रतिक्रिया हुन भात पाक्नका लागि ताप शक्ति आवश्यकता पर्छ। ल हेर्नुहोस् त, रासायनिक प्रतिक्रिया हुन चामलबाट भात बन्नको लागि ताप शक्ति चाहिन्छ भने त्यसलाई ताप शोषक रासायनिक प्रतिक्रिया भनिन्छ। फर इक्जाम्पल यहाँ पोटासियम क्लोरेटबाट पोटासियम क्लोराइड र अक्सिजन बन्नको लागि यहाँ ताप शक्ति चाहिन्छ, otherwise it's not possible to react. त्यसकारण पनि यो ताप शोषक रासायनिक प्रतिक्रिया हो भन्ने कुरा बुझ्नु पर्यो। भाइ बहिनीहरू, अर्को कुरा यहाँ तपाईँहरूले थाहा पाउनुभयो होला, यसमा अर्को पनि डिफ्रेन्स थप्नु पर्यो भने ल हेर्नुहोस् त, तापदायक रासायनिक प्रतिक्रियामा ताप शक्ति कता छ भन्दा यो उत्पादक पदार्थ हो, उत्पादक पदार्थमा चाहिँ ताप शक्ति हुँदो रहेछ भने ताप शोषक रासायनिक प्रतिक्रियामा ताप शक्ति कता छ त भन्दा यो यहाँदेखि यहाँसम्मको पदार्थहरूलाई हामीले प्रतिक्रियारत पदार्थ भनिन्छ। यो प्रतिक्रियारत पदार्थमा ताप शक्ति हुन्छ भने त्यसलाई ताप शोषक रासायनिक प्रतिक्रिया भनिन्छ भने यो ताप शक्ति उत्पादित पदार्थमा हुन्छ भने त्यसलाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ। भाइ बहिनीहरू केही कन्फ्युज छ भने सोध्ने प्रयास पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। भाइ बहिनीहरू, आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिँदै गर्नुहोला। हामीलाई सच्चिने मौका पनि दिनुहुन्छ भन्ने हामी कामना गर्दछौँ। फेरि हामी अर्को क्लासमा पनि भेट हुनेछौँ। Okay, thank you for watching, please stay tune. Thank you, नमस्ते।